लामो कानुनी झमेला र विवादलाई चिर्दै अन्ततः उच्च अदालत पाटनबाट क्लिन चिट पाएर चलचित्र लाली बजार आजबाट प्रदर्शनमा आएको छ। वादी समुदायको पृष्ठभूमिमा आधारित यो चलचित्रलाई लिएर बजारमा निकै चर्चा र केही विरोध पनि सुनियो। तर के यो चलचित्र साँच्चै बहिष्कार गर्नुपर्ने खालको छ त? यसको जवाफ खोज्न आउनुहोस्, विस्तारमा चर्चा गरौँ। कथावस्तु। फिल्मको सुरुवात एक प्रेम पत्रबाट हुन्छ। वादी समुदायकी मधुबाला अर्थात् स्वस्तिमा खड्कालाई एक अज्ञात व्यक्तिबाट प्रेम पत्र प्राप्त हुन्छ। बाहुनको छोरो नारायण हुलाके त्यो चिठी मधुबालालाई पढेर सुनाउँछिन्। चिठीमा नाम नभएपछि मधुबाला रिसाउँछिन्। पछि नारायणले नै त्यो प्रेमी म नै हुँ भनी स्वीकार गरेपछि उनीहरूको प्रेम रोचक ढङ्गले अघि बढ्छ। तर कथामा ट्विस्ट तब आउँछ जब गाउँका मालिक राजासाब रविन्द्र सिंह बानियाको प्रवेश हुन्छ। उनले आफ्नो सेवाका लागि मधुबालालाई छान्छन्। एकातिर मधुबाला यसलाई अवसर ठान्छिन् भने अर्कोतिर नारायण उनलाई त्यो दलदलबाट निकालेर नयाँ संसार बसाउन चाहन्छन्। यही द्वन्द्व, सामाजिक बाध्यता र विद्रोहको जगमा लाली बजार उभिएको छ। अब अगाडि बढौँ यसको रिभ्यूतर्फ। स्वस्तिमा खड्काले मधुबालाको भूमिकामा जीवन्त अभिनय गरेकी छिन्। रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल लगायतका सबै कलाकारहरूले आफ्नो पात्रलाई न्याय गरेका छन्। फिल्ममा लाली र नथीलाई निर्जीव पात्रको रूपमा प्रयोग गरिएको छ। रातो लालीले यौन धन्दा र नथी बेचिनुले जवानी सुम्पिएको वा स्वतन्त्रता हननलाई सांकेतिक रूपमा बुझाउँछ। फिल्मले प्रश्न पारेको छ कि यौन धन्दा वादी समुदायको परम्परा होइन, बरु यो तत्कालीन समयको एउटा कठोर बाध्यता थियो। प्राविधिक पक्ष। उत्कृष्ट सिनेमाटोग्राफी, लोकेसन छनौट र मनछुने ब्याकग्राउन्ड म्युजिकले फिल्मलाई भव्य बनाएको छ। फिल्म हेरिरहँदा कुनै उत्कृष्ट उपन्यास पढिरहेको आभास हुन्छ। किन हेर्ने लाली बजार? इतिहासको ऐना। नेपालको इतिहासमा यस्तो गम्भीर र संवेदनशील विषयमा सायदै अर्को फिल्म बनेको छ। यो केवल एउटा प्रेम कथा मात्र नभई आमा र छोरीको सङ्घर्षको मर्मस्पर्शी कथा पनि हो। फिल्मले दर्शकलाई कतै बोर हुन दिँदैन। हरेक सिनले आफैमा एउटा कथा बोल्छ। फिल्ममा संवादभन्दा बढी दृश्यहरूले दर्शकलाई भावुक बनाउँछन्। हाम्रो निष्कर्ष, लाली बजार बहिष्कार गर्नुपर्ने फिल्म होइन, बरु हेर्नै पर्ने एउटा ऐतिहासिक दस्तावेज हो। यसले समाजको एउटा दबिएको यथार्थलाई पर्दामा उतारेको छ। यदि तपाईँ नेपाली चलचित्रमा नयाँपन र जीवन्त कथा खोज्दै हुनुहुन्छ भने यो फिल्म नछुटाउनुहोला। यस फिल्ममा हामीले 5मा 5 रेटिङ दिएका छौँ।